तपाईलाई यो क्यामेरा मात्र मारेको भए मैले अहिले भर्खरै तपाईलाई 5 मिनटसम्म कोठा थुनेर पड्काउँथेँ मैले, किनभने नचाहिँदो कुरा नगर्नु न यार। मैले भूकम्पको कुरा गरेको छैन, तपाईँ किन भूकम्पको कुरा ल्याएछ?
सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो साथमा हुनुहुन्छ प्रकाश भुजेल गुरु, स्वागत छ।
नमस्ते।
अनि के छ पछिल्लो समयमा तपाईँले हावा हुरी बतास सबै रोक्ने क्षमता छ भनेर तपाईँले खुल्याम बोल्दैन भयो नि।
किन झाँक्रीले रोक्न सक्दैन? काम छैन तपाईँहरूको? जे हाल्यो त्यो जे
अनि तपाईँले प्राकृतिकको कुरा गर्न मिल्छ?
किन मिल्दैन?
तपाईँले हावा हुरी बतास हुन्नरी रोक्न सफल हुने मान्छे अब आउँदा भूकम्प आयो भने त्यसलाई रोक्ने नरोक्ने?
तपाईँ जस्तो हावा पत्रकार मेरो छेउमा नआउनुहोस् है, नचाहेको कुरा गरेर। के कुरा गरे त? भूकम्प रोक्न सक्छ झाँक्रीले?
अनि हावा बतास रोक्ने क्षमता छ प्रकाश भुजेलसँग भनेर तपाईँले खुलेआम बोल्दाखेरि
अनि तन्त्र मन्त्रद्वारा रोकिन्छ त। तपाईँले पहिला पहिलाको झाँक्रीहरूको देख्नु भएको छैन? मन्त्रबाट चाहिँ रोकिने, हावा रोकिने, पानी रोकिने, असिना नपार्ने, लामा झाँक्री झाँक्री गुरुहरूबाट भएको तपाईँहरूले इतिहास हेर्नु न यार। गर्न सक्ने क्षमता भएरको गरे त त्यतिकै।
अनि आज दिनभरि पानी पर्यो, पानी रोक्नु चाहिँ किन सक्नु भएन? स्पष्ट भनिदिनु पर्यो।
म दुनियाँको पानी रोक्नलाई गोठालो बसिया हो त नि। मैले त मेरो ठाउँको जतिलाई संरक्षण गर्न सक्छु भनेको, मैले नेपालभरि परेको हावा हुरी सबैलाई रोक्न सक्छु भनेर त्यस्तो च्यालेन्ज गरेको छैन नि। नचाहिँदो अभाव समाचार नफैलाउनु न पत्रकारज्यू।
तपाईँले फैलाउँदै हुनुहुन्छ,
तपाईँले अहिले भर्खरै फैलाउनु भयो, मैले त आफ्नो शक्तिद्वारा, आफ्नो तन्त्र मन्त्रद्वारा मैले त गरेको हुँ। सोध्नुहोस्, मैले त अगाडि यदि मैले रोक्न सकिनँ भने के बाजी ठोकाउँ ल? तपाईँहरूमा बाजी ठोकाउँ न त, गर्न सक्छु म। ल्याउनुहोस्, पानी परेको बेलामा तपाईँ आउनुहोस्, रोक भन्नुहोस्, म रोक्न सक्छु।
त्यो रोक्ने क्षमता, त्यसको उपचार, त्यसको औषधि के रहेछ स्पष्ट देखाइदिनु पर्यो।
यो तन्त्र मन्त्र साधनाद्वारा हुने चिजहरू हुन्। असिना पर्ने, पानी पर्ने, चट्याङ हावा हुरी हुन त यो प्राकृतिकलाई कसले रोक्न सक्छ र? एउटा आत्म
तर तपाईँले प्राकृतिकलाई च्यालेन्ज गर्नुभयो स्पष्ट ढङ्गले।
होइन, च्यालेन्ज गरेको होइन। मैले योभन्दा अगाडि पोखरामा, त्योभन्दा अगाडि बौद्धको टुसाल चोकमा अनि यहाँ गरेको थिएँ। मैले गर्ने साथ केही बेर पछाडि, केही मिनट र केही सेकेन्ड पछाडि ती हावाहुरीहरू सर्लक्क हटेर अलिकति पर पर लागेको भएको कारणले गर्दा ओहो यो मन्त्रले हुँदो रहेछ है, बाउबाजेले दिएको ज्ञानबाट चाहिँ केही समस्याको समाधान हुने रहेछ भन्ने मैले त्यहाँबाट विश्वास गरेर मैले गरेँ हुँ। पोखरामा पनि पानी जोडको यस्तो खतरा परेको थियो, हावा हुरी पानी जोडले परेको थियो, म भित्र बसिरहेको थिएँ। मलाई अत्यधिकै मेरो चित्त दुख्यो, मलाई मन दुख्यो। मेरो भक्तजनहरू लगभग त्यतिखेर मलाई 900 हजारभन्दा माथि भेट्न आएको थिए। भित्र बस्ने ठाउँ नभएर बाहिर बसेको थिएँ, सबै असिना पानीले पिट्न थालेपछि ल हेर्नुहोस् म गर्छु भनेर त्यो हजारजनाको छेउमा मैले चामल फुकेर आकाशतिर 3 चोटि हान्दाखेरि पानी पारी पारी डाँडामा दौड्या देख्दा त्यहाँको मान्छेहरू छकित भएका थिए। अब यो कुरालाई तपाईँहरू पत्याउनुहुन्छ या हुन्न, तर तन्त्र मन्त्रद्वाराबाट यो समस्याको समाधान हुन्छ भनेरै बाउबाजेले दिएको ज्ञानलाई प्रयोग गरे हौँ। मैले प्राकृतिकलाई पानी नै रोक्छु, सबै यो नेपालभरिको पानीलाई रोक्छु भनेर मैले भने होइन कि म बस्ने ठाउँलाई संरक्षण गर्न सक्छु, तन्त्र मन्त्रबाट पूर्व पश्चिम उत्तर दक्षिण बाँध्न सक्छु। आकाशका इन्द्र देवी देवतालाई इन्द्रलाई साँची राखेर, धरतीका बासुकी नागराजा बासुकी नागरानीलाई साँची राखेर, शेषनाग इच्छाधारी नाग ऐरी नाग बैरी नाग काली नागलाई साँची राखेर म केही बेरको लागि थम्माउन चाहिँ सक्छु।
यो लम्बाइ कति किलोमिटर, चौडाइ कति किलोमिटर स्पष्ट भनिदिनु पर्यो तपाईँले।
तपाईँ गएर टेपले नाप्नु न त नि, टेपले नाप्नु, मैले टेपले नापेको छु र त्यो नचाहिएको कुरा नगर्नुहोस्। जे होस् आफू बसेको एरिया, आफूले आँखाले देखेको ठाउँ।
अनि तपाईँ त गोकर्णेश्वर नगरपालिका एउटा नम्बर 7 मा बस्नुहुन्छ स्पष्ट ढङ्गले, तर तपाईँले अन्य जस्तो काठमाडौँ महानगरपालिका, कागेश्वरी मनहरा, शङ्खरापुरा नगरपालिका, चाङ्गु नारायण टोखा, नागार्जुन नगरपालिका त्यतिर चाहिँ रोक्न सक्नुहुन्न तपाईँले? तपाईँको क्षमता र तपाईँको तागत छैन, तपाईँको मन्त्र छैन,
तपाईँले के न्यु खोज्न आएको मलाई?
न्यु खोज्न आएको होइन। तपाईँले अरू नगरपालिकातिर भ्याउनुहुन्न, तपाईँले यही भित्र मात्रै रोक्न सक्नुहुन्छ।
एकैचोटिमा पत्रकारको फेरि ज्यान जाला नि विचार गर्नुहोस्, फेरि नचाहिएको कुरा नगर्नु न। म भन्दैछु त, म बसेको ठाउँ गर्न सक्छु भने मैले अर्काको ठाउँको मैले जिम्मा ल्याएको छु त भने
कति एरिया त भनिदिनु पर्यो स्पष्ट ढङ्गले।
मैले टेप लगाएर नापेको छु त नि। पानी रोकेपछि चाहिँ टेप लगाएर नापे त छैन नि, त्यो एरिया भन्दा पनि
अनि एरिया त तपाईँको कतिवटा वडा हुन्छ नि त, जस्तो प्रकाश गुरु, प्रकाश भुजेल गुरु स्पष्ट भनिदिनु पर्यो भक्तजनलाई, दुधको दुध पानी पानी छुट्याउनु पर्यो।
ए भगवान् पानी परेको बेला आउनुहोस् अनि म बाँच्छु, अनि टेपले गरेर नाप्नुहोस्, यति एरिया चाहिँ बाँधिँदो रहेछ भनेर तपाईँले त्यहीँबाट चाहिँ समाजमा हालिदिनु होला।
एक दिन पानी परेको बेलामा तपाईँ हावाहुरी आएको बेलामा मेरो छेउमा आउनुहोस्, यदि म रोक्न सकिनछु भने अनि म प्रकाश भुजेल म मिडियामा नि आउँदिनँ, तपाईँसँग पनि बोल्दिनँ, म कुनै पत्रकारसँग इन्टरभ्यू पनि दिन्न।
अब बर्खा लाग्न लाग्यो, आँधी हुरी खोला बाढी नाला भरिपूर्ण डुबान हुन्छ, त्यसलाई रोक्न सक्ने क्षमता चाहिँ छैन।
ए त्यो सबै कुरामा म रेख्न सक्छु भनेर मैले ग्यारेन्टी ल्याएको छैन। म पानी र हावाहुरीलाई चाहिँ म नियन्त्रण गर्न सक्छु। म त्यो बाढीलाई चाहिँ मैले भन्दिनँ, आउने बाढीलाई रोक्न सक्छ? प्राकृतिकको लडाइँ म लडिन सक्छु। यो त प्राकृतिकले दिएको मेरो आत्मविश्वास छ। भगवान्ले मैले गरेको ठाउँमा उहाँले रोक्नुहुन्छ भने मलाई परात्माको विश्वास छ र मैले जति बसेको ठाउँ म एरिया बाँध्न चाहिँ सक्छु। एरिया बाँध्न
तपाईँले हिजो अस्ति एउटा त्यही मूल त्यो शक्तिशाली एउटा ढुङ्ग्री फुक्नु भएको थियो, त्यही ढुङ्ग्रीको चमत्कार हो कि स्पष्ट भनिदिनु पर्यो र त्यो ढुङ्ग्री पनि देखाइदिनु पर्यो।
यहाँ छ
एकहोरो बजाउनु भएको थियो एकदम पशुपतिमा आर्यघटमा लान्छ नि अन्तिम संस्कार दिने बेला, यो के हो यो स्पष्ट?
यो हो, यही टाउकोले ड्वाङ्ग हिर्काउँछु नि तपाईँलाई फेरि टाउकोमा फेरि यो पशुपतिमा लगेर बजाएको कहिले देख्नुभयो तपाईँले?
तर आवाज चाहिँ सेम त्यही छ।
तपाईँ कस्तो खाले पत्रकार हो तपाईँ यार? न
हामीलाई सिकाउनु परेन, पत्रकारको डिजाइन यही हो। स्पष्ट ढङ्गले हामीले सोधेको जवाफ दिनु पर्यो तपाईँले।
होइन, यो हो, यो चाहिँ अब नर्सिङ अब मैले यसरी बजाउने कुरालाई चाहिँ तपाईँ चाहिँ कहाँ हो पशुपतिमा लगेर बजायो भने त मलाई? मैले मन्दिरमा बजाएको हो यो यस्तो अमूल्य चिज।
होइन, आवाज चाहिँ एकहोरो भयो भन्ने खालको,
यो कसरी बजाउनु यसरी यसरी बजाएको यो आवाज एक हुन्छ।
तर तपाईँले यसरी बजाउनु भएको थिएन। एकहोरो टु
होइन के भयो त नि, मैले टु बजाएँ ठु बजाएँ ढु बजाए पनि तपाईँलाई त्यो मतलब भएको कुरा होइन। मेरो तन्त्र मन्त्र साधनामा मैले जस्तो बजाएँ नि तपाईँहरू आफ्नो कानले सुन्न मन लाग्यो सुन्नुहोस्, रेकर्ड गर्न मन लागेपछि गर्नुहोस्, गर्न मन नलागे जानुहोस्। मैले जबरजस्ती तपाईँलाई गर्नु भनेको छु? म तपाईँको घरमा आएर मैले जिस्काएको हो? मलाई मेरै मन्दिरमा आएर मलाई तपाईँ उल्टो उल्टो कुरा गर्नुहुन्छ किन?
यो देखाउनु पहिले देखाउनु पर्यो, तपाईँले लुकाउन पाइएन है।
ल देखाएको छु त, ल ल किन ल देखाइदिन्छु
यो के को हो स्पष्ट भन्नु, के को सिङ हो,
किन? गोरुको सिङ नि तपाईँको लागि त के को सिङ होला जस्तो लाग्छ?
के को हो त? काठको हो कि अग्रासको हो कि सखुवाको हो कि बाँसको हो कि?
के को हो त यो? के को हो त? ल ल के को हो त? ल के हो यो? के को सिङ रहेछ? के बज्या सुन्नुभयो? के बज्या सुन्नुभयो?
अलि अगाडि प्रचार गर्दा अर्कै थियो
के भयो
होइन, अलि अगाडि चाहिँ अर्कै थियो। यसलाई फेरि बुटा भर्नु भएछ नि तपाईँले, सञ्जालमा फुकेपछि मलाई करब्जा पार्ने हुन् कि भन्ने डरले यसलाई बुटा भरेर ल्याएको हो कि फेरि?
हजुर? किन नि म केलाई डराउनु नि? तपाईँको टाउकोलाई त म मोडिफाई गरेर यस्तो बनाइदिन्छु कि। ए हेर्नु खप्पर त हो नि पत्रकारज्यू, खप्पर होइन? खप्परलाई त मोडिफाई हुन्छ अनि यो खप्पर होइन?
तपाईँ प्राकृतिकको वैज्ञानिक नभएर तपाईँ फेरि यो मान्छे बनाउने पनि वैज्ञानिक हो कि क्या हो?
यो हाँस्य मजा मात्र हो, वास्तविकमा भगवान ईश्वर छन् यो संसारमा। अब यो नचाहेको कुरापट्टि अभाव फैलाउनु हुन्न।
अनि चाहे नचाहेको कुरा होइन क्या प्रकाश गुरु, तपाईँ आफैले सञ्जालमा भरिपूर्ण तरिकाले फ्ल्यास गरेको कुरालाई हामीले त्यही हिसाबले लिएका हौँ क्या।
के गर्नुहुन्छ त भने के गर्नुहुन्छ? मेरै घरमा आउने, मेरै इन्टरभ्यू लिने, मलाई नै तना भावी भन्ने, मेरै भिडियो नलि नचल्ने तपाईँहरू, जबरजस्ती तपाईँहरू आउने,
अनि तपाईँले यो बोल्न मिल्दैन, यो शब्दलाई तुरन्त फिर्ता गर्नु पर्यो।
फिर्ता हुँदै हुँदैन मबाट। किन आउनु त? नल्याउ न भनेको छु त मैले। आएर जे पाए शब्द हो नि औलाउने बौलाउने छटपटाउने, सानो कुरालाई यत्रो बनाउने, हग्योभन्दा पादे, पादेभन्दा छेरे बनाउने तपाईँहरू नै हो होइन? सत्यलाई राम्रो नराम्रोलाई राम्रो बनाउने पनि तपाईँहरू नै हो। तपाईँहरूसँग हामी सक्दैनौँ।
हामीले नराम्रो बनाउनु खोजेको होइन, तपाईँले जे जे कुरा प्रचार गर्नुभयो त्यसलाई के रहेछ भनेर जनता माझमा
त्यसो भए मैले त्यत्रो बिना दान गरेँ खोइ त, अहिलेसम्म हाल्नु भएको छ त भिडियो? दानको भिडियो खोइ त?
कहाँ गर्नुभयो दान? हामीले हाले हाले छौँ त पहिला पहिलेको त।
अनि हाल्नु अहिले पनि हाल्न पर्ने
अहिलेको तपाईँले अगाडि बढ्नु भएको छैन, सेलाउनु भयो।
केलाई सेलाउनु? प्रकाश भुजेल कहिले सेलाउँछ र? पारो हँसियाको पारो हो, रनक्क तातेपछि तात्या तातै छ त यार। काम गरिरहेको छु, तपाईँहरूले देख्नु भन होला सायद। अब
वीर हस्पिटलमा एकजना सुशीला बहिनीको आमा क्यान्सर बिरामी हुनुहुन्थ्यो अरे, त्यहाँ बोलाउनु भयो अरे, तपाईँ जानु भएन अरे भन्ने कुरा पनि यहाँ,
मैले अनि 10,000 रुपियाँ सहयोग पठाएँ त, मैले गोप्य दान पठाएँ नि त।
तपाईँ त्यहाँ आउनु भएन अरे।
मैले पहिला पनि 40-50 हजार 60 हजार गरे हौँ, अनि पीडितलाई गरे गरे एउटै पीडितलाई म त 2-3 लाख दिएर सक्छु।
अनि त्यहाँ आमा एकदम बिरामी हुन्छ,
तपाईँलाई चिन्ता लाग्छ त तपाईँहरूको मिडियाबाट उठाइदिनुहोस् न।
उठाएको छौँ तर तपाईँलाई आह्वान गरेको छौँ, तपाईँ जानु भएन।
म जाउँला नि त नि, म जाउँला। तपाईँ फेरि सन्केर कुरा नगर्नु न, जाउँला, मिलाएर जाउँला नि, समय आउँछ नि त, जाउँला नि त।
किन जानु भएन त?
किन गरेर कराउने होइन क्या, सानो स्वरले बोल्नु।
यहाँ तपाईँ मात्र छैन, धेरैजनामा।
अनि यहाँ लाखौँ हुनु मलाई के सरकार भयो? तपाईँले प्रश्न भनिदिनु पर्यो।
मैले अस्ति तपाईँलाई एमालेको कार्यक्रममा बाम धुलाई हाने नि, त्यसरी हान्लन् भने क्या यहाँ पनि।
हावादारी कुरा नगर्नु है आदरणीय गुरु।
तपाईँले कुटे खानुभयो त दनका यो कार्ड पनि चुडाइलिएछ तपाईँको, त्यहाँनिर बाम धुलाई खाइएछ। अनि
अनि उहाँहरूको त्यति बुद्धि मानसिक त्यति रहेछ, उहाँले जे गरेर तपाईँ त्यही पछि लाग्ने।
हो त्यस्तो नहोस्, बिस्तारै बोल्नुहोस्। गुरुको घरमा आएको छ, देउताको थानमा आएर कहिले के कुरा सोधेको छ, कहिले कति मिटर हावा रोकिन्छ रे, कति मिटर पानी रोकिन्छ, त्यो चाहिएन चाहिएको कुरा।
अब प्राकृतिकको कुरालाई तपाईँ आफैले बखान गर्नुभयो, त्यस्ता कारणले हामीले तपाईँसँग लिए आउनु।
म भनौँ एउटा कुरा, प्राकृतिकसँग कसैले सकेर लडाइँ गरेर सकिँदैन।
भन्नुहोस् भन्नुहोस्।
यो भगवानको वरदान हो। भगवानले यी चिजलाई उत्पादन गरेका, हामीले रोकेर रोकिँदैनौँ।
भनेपछि अब तपाईँको फेरि अचानक केही भूकम्प आयो भने प्रकाश भुजेल गुरुको एरियामा चाहिँ भूकम्प आउँदैन भन्ने कुरा स्पष्ट भयो।
फेरि तपाईँ किन नचाहेको कुरा गर्नुहुन्छ? तपाईँलाई यो क्यामेरा मात्र मारेको भए मैले अहिले भर्खरै तपाईँलाई 5 मिनटसम्म कोठा थुनेर पड्काउँथेँ मैले, किनभने नचाहिँदो कुरा नगर्नु न यार। मैले भूकम्पको कुरा गरेको छैन, तपाईँ किन भूकम्पको कुरा ल्याएछ?
भने हावाहुरीको कुरा गर्दाखेरि भूकम्पको कुरा पनि त्यो क्षमता छ कि रोक्ने भन्ने कुरा हामीले गरे।
होइन, म केही पनि सक्दिनँ, तपाईँ नै ठुलो, तपाईँ हनुमान, तपाईँकै पुच्छर लामो, तपाईँ नै रावण, तपाईँ नै लङ्काको चाहिँ राजा, म केही पनि जान्दिनँ है। यति भन्दैछ ढुक्क हुनुभयो नि। अब तपाईँलाई ठुलो बनाउनु पर्ने रहेछ मैले, होइन त? म केही पनि होइन ल तपाईँको अगाडि, भयो हारी नि त।
अन्तिममा स्पष्ट ढङ्गले भनिदिनु पर्यो सम्पूर्ण भक्तजनहरूलाई। ल
अब नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा 7 मा छ। सबैजना आउनुहोस्, उपचार गर्नुहोस्, जानुहोस्। पत्रकारज्यूहरूको हावादारी कुरा नसुन्नुहोस्, तपाईँहरू उपचार गरेर हुष्टपुष्ट दुरुस्त भएर जानुहोस्।
अन्तिममा तपाईँले सुई पार्न छोड्नुभयो, एकचोटि सुई पार्नु त,
तपाईँले सुई पारेर सुई, लुई पारेर लुई भन्ने म पारिदिनु, जानुहोस् तपाईँ। होइन दुईको मान्छे यार, के हो सुई, कस्तो सुई, के गर्नु पर्यो?
पार्नु त नि, हुई हुई पारेर
तपाईँ पार्नु न आफै पार्नु, तपाईँलाई नै आउँछ नि।
लागु लगाउन छेद भेद सबै भाग्छ भन्नुभएको थियो नि, त्यही भएर के
ए त्यस्ता कुरा छोडिदिनुहोस्, तपाईँको गर्नु पऱ्यो। अलि आउनु त, कान ल्याउनु त, अलि आउनु न, किन डरेर?
यहाँ यतै।
ल जानुहोस्, तपाईँ बिदा गर्नु ल आजलाई।